दर्शन नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको video one of the Japan's three most famous major जुहोको बारेमा रहेको छ। जुहो अर्थात् आइस ट्रिज, जसलाई स्नो मोन्स्टर पनि भनिने गरिन्छ। यो स्नो मोन्स्टर हेर्नका लागि हामीहरू जापानको यामागाता प्रिफेक्चरमा रहेको जाओ ओन्सेन, जहाँ जाओ माउन्टेन्स रहेको छ, त्यहाँ गएका थियौँ। यो स्नो मोन्स्टर यस्तो नेचुरल ब्युटी हो that can only be seen during the winter season. And the best time to see the massive and beautiful snow monsters is from late January to late February. Snow monsters हेर्नका लागि जाओ माउन्टेनको समिटमा पुग्नुपर्ने हुन्छ। त्यसका लागि जाओ रोपवे अनिवार्य रूपमा राइड गर्नुपर्ने हुन्छ। रोपवे बीचमा गएर नोरिखाई गर्नुपर्ने हुन्छ। नोरिखाई भनेको चेन्ज गर्ने। रोपवे बिस्तारै माथि जाँदै गर्दा सेतो अनि चाँदी जस्तै हिउँले ढाकेको मनोरम दृश्य हेर्न पाइने रहेछ। माउन्टेनको समिटमा पुगिसकेपछि त्यहाँको दृश्य देखेर हामीहरू छक्क पर्यौँ। हामीहरूलाई त्यो ठाउँ यति राम्रो र रमाइलो लाग्यो कि अहिले त्यहाँको ब्युटी एक्सप्लेन गर्नको लागि मसँग पर्याप्त मात्रामा शब्दहरू नै छैनन्। त्यति बेला हामीहरूले एउटा अर्कै छुट्टै दुनियाँमा गएको फिल गर्यौँ। त्यसपछि हामीहरू हिउँमा रमाउन अनि खेल्न थाल्यौँ। जाओ माउन्टेन्समा आइस र स्नोले गर्दा सयौँ रुखहरू अनौठो मोन्स्टर्स अथवा राक्षस जस्तो आकृतिहरूमा रूपान्तरण हुने गर्दछन्। अनि स्नो मोन्स्टर्स बन्नुका लागि हावा एकै दिशामा मात्र चल्नुपर्ने, एप्रोप्रिएट अमाउन्ट अफ स्नोफल हुनुपर्ने अनि टेम्परेचर पनि मिलेको हुनुपर्ने रहेछ। यति राम्रो ठाउँमा पुगिसकेपछि फोटोज अनि भिडियोज लिनु त मेन्डेटरी नै भइहाल्यो। त्यसको लागि हामी फोटो खिच्ने अनि भिडियो बनाउन थाल्यौँ। फोटोज अनि भिडियोजले फ्युचरमा मेमोरिज रिकल गर्न धेरै हेल्प गर्छ नि। माथि क्याफेटेरिया पनि रहेछ, जहाँ हामीहरूले तातो तातो कफी अथवा अन्य ड्रिङ्क्सहरू पिउन मिल्ने रहेछ। हामीहरू त्यहाँ निकै बेर रमाइलो गर्यौँ। त्यहाँको दृश्य हेरेर र रमाइलो गरेर हामीहरूको मन अझै भरिएको थिएन।
साँझ पर्न लागेको अनि एक्सट्रिमली चिसो बढेको भएर हामीहरू फर्कियौँ। स्पेसल डेज अनि विकेन्ड्सको बेलामा इभिनिङमा कलरफुल इल्युमिनेसन हुने गर्दो रहेछ। कलरफुल इल्युमिनेसनले गर्दा स्नो मोन्स्टर्सहरू अत्याधिक आकर्षित देखिने गर्दा रहेछन्। टोकियोदेखि सिन्कान्सेन युज गरेर 2.5 आवर्समा यामागाता स्टेसन पुग्न सकिने रहेछ। साथै ओन्ली एन आवरमा हानेदा एयरपोर्टदेखि यामागाता एयरपोर्ट पुग्न सकिने रहेछ। त्यसपछि it is 40 minutes bus ride from Yamagata station to Zao Onsen. Zao Onsen direct जानको लागि पर डे एउटा बस सिन्जुकु स्टेसनबाट रातिको 12 बजे छुट्ने गर्दछ। यामागाताको जाओ अनसेन स्की गर्नका लागि, स्नो मोन्स्टर हेर्नका लागि अनि हट स्प्रिङ बाथको लागि एकदमै फेमस मानिने रहेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला है।